अदालतले हिजो गरेको आदेशमा नेपाली काँग्रेसको आन्तरिक विषयको सन्दर्भमा वैशाख ४ मा गरेको फैसलालाई त्यसले उल्टाएको होइन। निर्वाचन आयोगले गरेको अध्यावधिकलाई हिजोको आदेशले बदर गरेको पनि होइन। एउटा स्थापित विधि छ, मान्यता छ कि अदालतले फैसला गरिसकेपछि कुनै नयाँ प्रमाण भेटियो भने या फैसला गरिसकेपछि विगतको कुनै नजिरसँग त्यो बाजेको भन्ने अवस्था बन्यो भने अदालतले आफ्नो फैसला उप आफै पुनरावलोकन गर्न सक्छ र गर्ने आदेश दिन्छ। त्यस दृष्टिले पुनरावलोकनमा जानु विधिको दृष्टिले बिल्कुलै स्वाभाविक कुरो हो, गलत कुरो होइन। तर तथ्यलाई खोज्दै गर्दा चाहिँ कुनै नयाँ तथ्य प्रमाण उपलब्ध देखिन्छ त भन्दा त्यस्तो कुनै नयाँ तथ्य प्रमाण भेटिएको अवस्था हामी देख्दैनौँ। कुनै नजिरसँग बाजेको हो भनेर खोज्यो भने बाजेको पनि बिल्कुलै देखिँदैन।